खै मलाई पिस्टन, अब सबैलाई त आफ्नै धुनमा छ। खै एक नम्बरको पिस्टन सुरु गरे, एक नम्बरको खै मलाई हो।
यी समातिरह एक नम्बर किन हो? यी।
अब यसको बेरिङ क्याप खै, यसलाई कुन बेरिङ भन्छ? बिगिन बेरिङ। यसलाई पिस्टन, यसलाई कनेक्टिङ रड, यसलाई बिगिन बेरिङ होइन। अब यसको यो ग्रुप छ, यहाँ घाट छ हो, यो घाटलाई टक्क कहाँ पार्छौँ हामीले? यो साइडमा है, यसरी यसरी राखेर हामी यसरी लगाउँछौँ है। अब त्यस लगत्तै के गर्छौँ हामी? पिस्टनमा आइलिङ गरेर हो, यहाँभित्र भइसक्यो, हामीले यसलाई भित्र लाइनरभित्र प्रवेश गराउँछौँ है यसरी। अनि हो त्यसपछि सामान्य एउटा पेचकसलाई
यताबाट हाम्रो यताबाट सजिलो हुन्छ, यताबाट दिन्छ कि।
यहाँ राखेर यसरी ठ्याक्क, अनि त्यसपछि हामी फेरि यसलाई के गर्छौँ? रिङमा मजासँग आइलले मोल्छौँ, आइलिङ गर्छौँ हो, यसरी ठ्याक्क लुब्रिकेसन गर्छौँ, लुब्रिकेट गर्छौँ हो, हो राम्रोसँग खेलाउँछौँ। अब त्यसपछि यसमा ग्यापको कुराहरू आयो होइन। 360 डिग्रीको गोलाइमा के गर्छौँ? यो रिङको ग्यापलाई तिनवटा रिङलाई 120-20 डिग्रीको फरकमा राख्छौँ भनेपछि ठ्याक्कै कति हुने भयो? 360 डिग्री पुग्छ होइन। हो त्यसपछि यसलाई ठ्याक्कै यसको कहिले पनि यसको होलको के गर्नुपर्छ त? अब सुरुमा हामीले यो होललाई बराबरमा ल्याउँछौँ हो, यसरी ठ्याक्कै, अनि सबैलाई पहिला यहाँ बराबरमा राख्छौँ कि यसरी। यो ग्यापलाई जहिले पनि बराबरमा हुनु हुँदैन है। यसको कतिको डिफरेन्स भनेको थिएँ मैले? 360 डिग्रीमा 120-20 डिग्रीको ग्यापमा यसलाई चाहिँ के गर्नुपर्छ? ठ्याक्क लगाएर मेन्सनले राख्नुपर्छ होइन। अब यो ग्यापलाई मैले यहाँ राखेँ भनेपछि यो ग्यापलाई चाहिँ के गर्छु? बिस्तारै यता लगेँ हो। अब अर्को ग्यापलाई फेरि सार्दै सार्दै मैले एउटै होल पार्नु हुँदैन, आयल ऊ हुने, कम्प्रेसर लिक हुने हुन्छ हो, यसरी राखेँ हो। अब कम्प्रेसर कहाँ छ? अब यहाँ देखाउनु, यहाँ अब यहाँ एकचोटि कम्प्रेसर यहाँ। अब यसलाई मैले के गर्छु यो रिङलाई अब कम्प्रेसर, पिस्टन कम्प्रेसरद्वारा के गर्ने भयो त मैले मजासँग यसलाई टाइट गर्छु है यसरी। अब आफ्नो क्षमताले भ्याएसम्म यसलाई मजासँग टाइट। ल अब त्यहाँ पछाडिपट्टि कतातिर घुमाउनु पर्ने हो त?
बायाँ।
यता
धेरै बायाँ भयो, हल्का दायाँ गर्नु।
ल कता?
ल ठिक छ, सिधा छ।
ठिक छ हो, म यत्तिकैमा ठोकौँ।
अरे बिग्रियो उतै धेरै यता
कता
हल्का थोरै
ल।
भयो?
भयो,
ठिक छ, ठिक छ, ठिक छ।
यता यता
थोरै बायाँ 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 बायाँ, थोरै धेरै भयो।
ल ल
ल ठिक
धेरै भयो, त्यही हो।
ठिक छ।
छ, ल ठिक छ, ल थम्किँदैन ल।
ल अब मैले हेर है, ल अब बिस्तारै तिमीहरूले के गर्नु पर्यो, यहाँ आयो होइन, यो ठोकिन सक्छ, यसलाई यस्तो छ नि। अब मैले यत्तिकै हान्दै गएँ भने के हुन्छ, यो तलबाट निस्किएर फेरि यहाँ के हुन्छ, यो स्पेसमा आउँदैन नि। यो हातले मैले यसलाई के गरेँ, यसरी सिधा गरेँ हो। अब के गर्छु, यताबाट पुस गर्छु होइन, यो लिभरले यसलाई बिस्तारै पुस गर्दै गर्दै के हुन्छ, यो कता गयो, आइपुग्यो होइन। अब बेरिङ क्याप एक नम्बरको कहाँ गयो, ठ्याक्कै मैले फेरि यसलाई पनि यो हो, कुन हो एक नम्बरको, यही हो होइन,
कहाँ लेखेको छ त्यहाँ?
यहाँ हुन्छ एक नम्बरको कहिले पनि मार्किङ यहाँ छ है, यसलाई पुसेर हेर्छौँ कति नम्बरको क्याप भनेपछि यहाँ जस्तै एक नम्बर लेखेको छ यहाँ, ए पन्चिङ पनि हान्न सकिन्छ, एक नम्बर लेखाएको छ हो, यो एक नम्बर। अब यसलाई फेरि हल्का आइलिङ गर्छ मजासँग हो, लुब्रिकेट गरेर यसको यो ग्रुप छ नि, यो ग्रुप र यो ग्रुपलाई यसलाई सेम उसमा पार्छौँ है यसरी, यो ठ्याक्कै यो ग्रुपमा पारेर यसलाई यसरी चाहिँ ल। त्यसपछि यो एक नम्बरको माथिपट्टि थियो होइन, यसलाई फेरि यो हुँदै यसरी लगाइदिन्छौँ हो। अब यहाँ नट बोल्ट नट हाल्यो, 12 को टाइट दिमाग खराब गर्दै एकछिन दुईटा मोटर भयो।
हाल केटा हो, हाल केटा हो,
अब बाँकी कुन रह्यो, तेस्रो रह्यो होइन। अब बाँकी 2 नम्बरको रह्यो होइन। 4, 1 र 2 बाँकी रह्यो होइन। अब दुई, खै मलाई 2 नम्बरको पिस्टन ल्याऊ। अब यो बाँकी 2 नम्बरको पिस्टन पनि के गर्छौँ हामी, यसै गरेर यसलाई धकेल्छौँ है त।